ओहो, कस्तो खुसीको कुरा दर्शकबिनहरू, नयाँ प्रधानमन्त्रीद्वारा हरेक नेपालीलाई 30-30 हजार रुपियाँ प्रशंसा कोष। अब यति सुन्दाखेरि खुसी नलाग्दा कुरै भएन। यस्तो खालको प्रधानमन्त्री त हामीले पहिलोचोटि पाएका हौँ। वास्तविकता आखिर के हो त? आखिर साँच्चै हामीले त्यो 30,000 रुपियाँ प्रशंसाद्वारा पाउँछौँ त? राज्यले हामीलाई दिन्छ त? आखिर यो पैसा चाहिँ कसरी पाइन्छ त? पाइन्छ कि पाइँदैन त? तपाईँलाई जिज्ञासा लाग्न सक्छ, तर सचेत रहनुला, आखिर के हो त यो? आउनुहोस् एकैछिन यो कुरा सुनौँ, त्यसपछि बाँकी कुरा गर्नेछु। आउनुहोस् सुन्नुहोस् अब।
नयाँ प्रधानमन्त्रीद्वारा हरेक नेपाली जनतालाई 30,000 रुपियाँको प्रशंसा कोष। हजुरहरूले थाहा पाउनु भएको छ कि छैन? थाहा पाउनु भएको छैन भने पुरा भिडियो हेर्नुहोला र अरूलाई पनि सेयर गरेर यो भिडियोको बारेमा जानकारी दिनुहोला।
वाह, पक्कै पनि।
यहाँ म हजुरहरूलाई स्क्रिनसट देखाउँदैछु। नेपाली जनताका लागि नेपाली प्रधानमन्त्रीको 30,000 रुपियाँको प्रशंसा कोष यो कसरी प्राप्त गर्ने?
ओहो,
तलको लिङ्कमा जानुहोस्, निम्न प्रश्नहरूको उत्तर दिनुहोस्, तपाईँले तुरुन्तै 3,000 प्राप्त गर्नुहुनेछ भनेर एउटा लिङ्क आएको छ। अब हजुरहरूले 30,000 पाउने त होइन, यो लिङ्कमा क्लिक गरेर यही अनुसारको इन्फर्मेसनहरू राख्दै जानुभयो भने हजुरहरूको एकाउन्टमा भएको पैसा पनि स्वाहा हुनसक्छ। फेरि अर्को नयाँ स्क्यामको लागि एउटा लिङ्क बनाइवरी अहिले समय सापेक्ष अहिले अब सबैले रुचाउनु भएको प्रधानमन्त्री भन्ने हिसाबले बा हुन्छ पनि कि नेपाली जनताको लागि आयो पनि कि भनेर विश्वास गर्ने हिसाबले यो एउटा लिङ्क बनेर आइसकेछ। आज धेरैजनाले मलाई म्यासेज गरिसक्नु भएको छ यो कस्तो हो के हो भनेर। हजुरहरूलाई पनि यो लिङ्क क्रमशः आउँदै नै होला, पक्कै पनि आउँछ। एकदमै सजग रहनु होला, यस्तो लिङ्कमा क्लिक नगर्नु होला। यो कुनै पनि यसमा वास्तविकता छैन, यो फेक हो, यो हजुरहरूलाई स्क्याम गर्नको लागि तयार गरिएको लिङ्क हो। यसमा सुरुमा हजुरहरूले उत्तर दिनुहोस् भनेर क्वेसनहरू केही सोध्ने, त्यस पछाडि केही पैसा बरु हजुरहरूलाई 200-400 रुपियाँ हालिदिने पनि हुनसक्छ। त्यस पछाडि इन्फर्मेसन लिँदै लिँदै हजुरहरूको विश्वास जितेर हजुरहरूको एकाउन्टमा भएको पैसा पनि कोड आयो त्यो दिनुहोस् हामी पैसा हालिदिन्छौँ भनेर एकाउन्टमा भएको पैसा पनि जान सक्छ। यस्ता कुराहरूलाई, यो लगायत यस्ता कुनै पनि कुराहरूलाई विश्वास नगर्नुहोला, किनकि जे चलिरहेको छ त्यही कुरालाई रिलेटेड बनाएर अहिले यस्ता धेरै लिङ्कहरू आउँछन् जुन लिङ्क कुनै पनि विश्वासयोग्य छैनन्। यो सबै हजुरहरूको फोन अथवा हजुरहरूको डिभाइस ह्याक गर्नको लागि अथवा ट्याप गर्नको लागि अथवा हजुरहरूको डिभाइसलाई नियन्त्रणमा लिएर हजुरहरूको पैसा चोरी गर्नको लागि बनाएको पनि हुनसक्छ। त्यस कारणले यस्ता कुनै पनि लिङ्कलाई विश्वास नगर्नुहोला। यो भिडियो आफ्नो साथी सर्कल र आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिली सबैलाई धेरैभन्दा धेरै सेयर गरेर जानकारी दिनुहोला। यो आजको ताजा लिङ्क हो। यो लिङ्क अब धेरै अझै कतिलाई सेयर हुन बाँकी होला, त्यस कारणले गर्दा यसको बारेमा यो लिङ्कभन्दा बढी यो भिडियोलाई हजुरहरूले सेयर गरेर इन्फर्म गर्नुहोला। हवस् त, धन्यवाद।
सुन्नु पनि दर्शकबिनहरू, यसरी पाइँदो रहेछ 30,000 रुपियाँ। नयाँ प्रधानमन्त्रीद्वारा हरेक नेपालीलाई प्रशंसा स्वरूप 30,000 रुपियाँ। तपाईँको मोबाइलको म्यासेजमा पनि कतै यस्तै म्यासेजहरू त आएको छैन? यदि त्यसो हो भने तपाईँहरू प्रलोभनमा नफस्नुहोला। हेर्नुहोस् त, मानिसहरू कतिसम्म बाठो भइसकेका छन् स्क्यामरहरू। अब देशमा जस्तो खालको वातावरण आउँछ त्यस्तै त्यस्तै खालको स्क्याम गर्नको लागि तयार बनिसक्छन्। तपाईँको अब दसैँ तिहार पनि नजिकिँदैछ, दसैँ तिहारमा त अझ बढी केबाट हुन्छ कसरी हुन्छ तपाईँहरूलाई स्क्यामरले ठगिरहेका हुन्छन्। तपाईँलाई त बाटो बाटोमा पनि ठगिरहेको हुन्छ, गल्ली गल्लीमा ठगिरहेका हुन्छन्, तपाईँको मिनट मिनट समय समयमा ठगिरहेका हुन्छन्। त्यसैले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू सतर्कता अपनाउनु होला, सचेत रहनुहोला। हेर्नुहोस् त, अहिलेको यो समय यस्तो परिस्थिति भएको छ, यो परिस्थिति अनुसार समय अनुसार यी स्क्यामरहरूले त्यो खालको चाहिँ दिमाग लाएर मानिसलाई ठग्ने बाटो बनाइसकेको रहेछ। ल हेर्नुहोस् त, तपाईँ हामीलाई थाहा नहुनेलाई सायदै होला भन्न पनि सक्छौँ, किनकि नयाँ पुस्ताले ल्याएको यो सरकार सायद होला पनि तपाईँलाई पक्कै लाग्छ। त्यसैले गर्दा दर्शकबिनहरू, यदि तपाईँहरूको मोबाइलमा पनि यस्ता खालका म्यासेजहरू आउँदैछ भने त्यो म्यासेजहरूलाई इग्नोर गर्नुहोस् र सबैभन्दा पहिला तपाईँले आफ्नो आफन्तलाई जानकारी गराउनुहोला, ताकि तपाईँको आफ्नो आफन्त फस्नबाट जोगिनुहोस्। तपाईँ एकजनाले गर्दाखेरि छजना मात्रै जोगिनुभयो भने अरू छजनाले फेरि त्यसरी नै छजनालाई जोगाउँदै अथवा चाहिँ यो इन्फर्मेसन दिँदै अथवा यो सचेतना गराउँदै जाने हो भने कोही पनि फस्न सकिँदैन। दर्शकवृन्द, यो भिडियो बनाउनुको उद्देश्य भनेको नै तपाईँ हामी कोही पनि नफसौँ है, फस्नु हुँदैन है, फसिनु हुँदैन है, फसाउनु हुँदैन भन्ने उद्देश्यले बनाएको। र सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जानकारीको लागि। र तपाईँ हामी सम्पूर्णले यो भिडियोलाई जति सक्दो हुन्छ सेयर गरेर सबैलाई सचेतना गराउन जरुरी छ भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।